हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले आफ्नै शरीरमा हाम्रो पाप काठमाथि बोक्नुभयो, उहाँकै चोटहरूमा तिमीहरू निको भयो। त आदरणीय दर्शकवृन्द, हामी फेरि पनि जीवन परिवर्तन कार्यक्रम लिएर हजुरहरूको समक्षमा उपस्थित भइसकेका छौँ। आज हामी केही टाढो दार्जिलिङबाट बाहिर आएका छौँ, खरसाङमा हामी आइपुगेका छौँ। अनि यहाँ पनि हामीले एकजना व्यक्तिलाई आफ्नो जीवनमा आएको परिवर्तनको कुराहरू तपाईँहरू समक्षमा राखिदिनको लागि यस जीवन परिवर्तन कार्यक्रममा निम्तो दिएका छौँ। त उहाँ यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ अनि हामी आशा गर्छौँ कि आजको यस जीवन परिवर्तन कार्यक्रममा उहाँले आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको कामहरू तपाईँहरूलाई भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको जीवनमा पनि केही आशिषको कुराहरू हुनेछ। त दर्शकवृन्द, अब हामी यस जीवनमा आएको परिवर्तन रूपी साँचो अन्तर्वार्ता लिन गइरहेका छौँ। त स्वीकार्नुहोस् यो जीवनमा आएको परमेश्वरले गर्नुभएको अचम्मको कार्यरूपी अन्तर्वार्ता। दर्शकवृन्द, मैले तपाईँहरूलाई अघिबाटै भनिसकेको छु कि आज हामी खरसाङमा आएका छौँ अनि खरसाङमा हामी दानियल तामाङज्यूसँग यस जीवनको अन्तर्वार्ता लिन गइरहेका छौँ र उहाँ स्वयं यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। दानियलज्यू, हामी तपाईँलाई यस जीवन परिवर्तन कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। जयमसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ? ठिकै हुनुहुन्छ है।
सन्चै छु।
त दानियलज्यू, हामी यस जीवन परिवर्तन कार्यक्रममा छौँ है, अनि तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको कामहरू हामी राख्दै जानेछौँ। त्योभन्दा अगाडि हामी दर्शकवृन्दलाई तपाईँको परिवारको छोटो परिचय दिनुहुन्छ कि?
मेरो परिवारमा म अनि परिवार त ठुलै छ मेरो। अहिले फिलहाल चाहिँ म अनि मेरो मिसेस मात्र छौँ, दुईजना, दुई परिवार मात्रै छौँ अहिले।
दानियलज्यू, तपाईँ गभर्मेन्ट जबमा हुनुहुन्छ है, कुन डिपार्टमेन्टमा हुनुहुन्छ तपाईँ?
हजुर, म खरसाङ म्युनिसिपालिटीमा छु। म इलेक्ट्रिक डिपार्टमेन्टमा काम गर्छु।
ओके। त दर्शकवृन्द, हामी बातचित गर्दैछौँ हाम्रो दानियल दाजुसँग। दाजु, हामीले तपाईँको जीवनको बारेमा धेरै कुराहरू सुनेका छौँ है। तपाईँको जीवनमा विभिन्न प्रकारको कुराहरू भयो, उतार चढाउहरू आयो, तर ती प्रत्येक उतार चढाउमा पनि तपाईँले केही अनुभव बटुल्नु भएको छ है, हामी त्यो राख्दै जानेछौँ। अनि अन्तमा तपाईँको जीवनमा आएको त्यो बहुमूल्य परिवर्तनको विषयमा पनि हामी दर्शकवृन्दलाई बताउँदै जानेछौँ। दाजु, तपाईँ कुन चाहिँ स्कुल पढ्नुभयो?
म सेन्ट अल्फन्स पढेको।
सेन्ट अल्फोन्समा पढ्नुभयो है। तपाईँले नोकरी गरेको कति वर्ष भयो?
म नोकरी गरेको अहिले फिलहाल 23-24 वर्ष लागेको छ।
23-24 वर्ष भयो है। अझै तपाईँको केही वर्षहरू छ अवकाश प्राप्त गर्नको लागि।
हजुर हजुर, के
त दानियलज्यू, हामीले तपाईँको विषयमा के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँलाई सुरुमा चाहिँ केही ग्यासको प्रब्लमहरू भएको जस्तो है, तपाईँको टाउको भारी हुने, अनि एकदमै इमिडिएट जब तपाईँको टाउको भारी हुन्थ्यो तब तपाईँ कुनै कुरोलाई पनि याद नगर्ने, तपाईँले फर्स्ट कुरो याद गर्ने चाहिँ खाना है।
हजुर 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 हजुर, खाना, हजुर, भोजन।
कस्तो थियो भोजन चाहिँ, यो कस्तो थियो अलिकति तपाईँले बताइदिनुहोस् न।
भोजन चाहिँ मलाई एकदम जब चाहिँ मेरो टाउको जब भारी हुँदै आउँथ्यो अन्त मैले चाहिँ अनुभव गर्थेँ अब चाहिँ मेरो टाउकोमा चाहिँ ग्यास पस्यो होला र त्यहाँबाट चाहिँ अब भोजन खाएर मात्रै मेरो ग्यास चाहिँ अब कम्ती हुन्छ भन्ने चाहिँ मलाई अनुभव मलाई रहन्थ्यो।
हजुर सर,
त्यस कारणले गर्दाखेरि चाहिँ म हतार हतार काम पनि सिध्याएर साथीभाइहरूलाई पनि भनेर म अलिक छिटो चाँडै जान्छु है भनेर चाहिँ म घरमा आएर चाहिँ म हतार हतार भोजन लिएर चाहिँ त्यो भोजन लिएपछि चाहिँ अलिक मलाई रिलिफ हुँदै आउँथ्यो।
हजुर सर,
अन्त धेरै कम्ती भएर आउँथ्यो लाग्थ्यो मलाई चाहिँ अनुभव त्यस्तो साइको।
हजुर सर, तपाईँलाई त्यस्तो लाग्थ्यो है? तपाईँलाई त्यस्तो लाग्थ्यो। दर्शकवृन्द, अहिले हाम्रो पहाडमा धेरै मानिसहरू नै भनौँ न, धेरैजना मानिसहरू ग्यासको प्रब्लमले गर्दाखेरि चाहिँ समस्यामा छ। अनि यस्तै प्रकारको कुरोहरू हामी गर्दै जानेछौँ, तपाईँहरूको समक्षमा राख्दै जानेछौँ। र दाजु, हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ यो तपाईँको प्रब्लम चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँलाई टाउको भारी हुन्थ्यो, तपाईँले खाना खानुहुन्थ्यो अनि त्यो रिलिफ भइहाल्थ्यो। अनि यही गर्दै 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 तपाईँको केही महिनाहरू बित्यो है।
हजुर
अनि हामीले के पनि सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँलाई जब यो प्रब्लमले धेरै समस्यामा पार्दै जान्थ्यो, तपाईँ सिलगढी जानुहुन्थ्यो।
हजुर
सिलगढीमा त्यहाँनिर एकजना को व्यक्ति थियो है, के थियो हामी त्यो थाहा छैन, तर हामीले सिलगढी गएको कुरा चाहिँ थाहा पायौँ।
हजुर हजुर
त्यहाँ गएर तपाईँले आफ्नोमा भएको त्यो पैसा रुपियाँ बन्दोबस्त गरेर कसरी हुन्छ, त्यहाँ गएर तपाईँले दबाई लिएर आउनुहुन्थ्यो।
हजुर।
यो कस्तो थियो तपाईँले अलिक बताइदिनुहोस् न। हजुर सर,
आयुर्वेदिक चाहिँ एउटा स्वामीजी हुनुहुन्थ्यो।
हजुर सर,
अनि त्यहाँ गएर चाहिँ उहाँले चाहिँ के अरे आयुर्वेदिक दबाई दिनुहुन्थ्यो मलाई। त्यो दबाई खाएपछि चाहिँ ग्यास केही दिन चाहिँ मलाई रिलिफ हुन्थ्यो, 2-4 महिना चाहिँ अलिक कम्ती भएको जस्तो फिल गर्थ्यो।
हजुर सर,
मेरो डिसेन्ट्रीहरू ल्याट्रिनहरू ठिकसँगले हुन्थ्यो त्यो त्यहाँबाट चाहिँ, र मलाई धेरै कम्ती भएको जस्तो हुनाले गर्दा चाहिँ फेरि रिलिफ भयो। त्यहाँबाट भएपछि 2-4 महिना बित्यो, त्यो दबाई खाएर 2-4 महिना आफ्टरमा चाहिँ फेरि मलाई फेरि त्यसरी बल्झिहाल्थ्यो, त्यही प्रब्लम हुन्थ्यो।
त्यही प्रब्लम। हजुर
फेरि म त्यहीँ जानुपर्ने थियो।
त्यस्तो स्थितिमा धेरै म गएँ, तर अन्तिममा चाहिँ मलाई उहाँले पनि, उहाँको दबाईले पनि काम गर्नु भएन।
हजुर हजुर, भएन। दर्शकवृन्द, यहाँनिर हामीले सुनिरहेका छौँ कि उहाँलाई सिम्पली एउटा ग्यासको प्रब्लम भयो अनि त्यो बढ्दै बढ्दै गयो अनि पछिबाट सिलगढीबाट उहाँले कसैबाट त्यो आयुर्वेदिक दबाईहरू पनि तपाईँले लिनुभयो, त्यसले केही महिना त जाति हुन्थ्यो, केही हप्ता त जाति हुन्थ्यो, तर पछि फेरि त्यही प्रब्लम भयो अनि त्यो दबाईले पनि अब काम गर्नु छोड्यो। यो प्रब्लमको लागि दाजु तपाईँ डक्टरकोमा त अवश्य जानुभयो होला, डक्टरले के भन्ने गर्थ्यो?
हजुर, डक्टरले चाहिँ मलाई अब ग्यासको दबाईहरू पनि दिन्थ्यो, अनि प्रेसर पनि अब अलिअलि बढिरहन्थ्यो, कोही कोही बेला उतार चढाउ भइरहन्थ्यो। अनि त्यो खाएपछि केही दिन रिलिफ हुन्थ्यो, फेरि अब जस्तोको त्यस्तै, त्यहाँबाट चाहिँ फेरि
ए हजुर सर, भन्नु मतलब चाहिँ यसको त्यो के भन्नु पर्मानेन्ट समाधान चाहिँ भएको छैन।
समाधान चाहिँ भएको थिएन मेरो।
अझ हामीले के सुनेका छौँ भन्दाखेरि चाहिँ तपाईँको यो समस्या जुन चाहिँ छ, यो समस्या चाहिँ घटेर होइन तर बढ्दै बढ्दै गयो भन्ने कुराहरू सुन्यौँ।
हजुर,
एक दिनको कुरो हो जब तपाईँ के भन्छ यो ग्यासको प्रब्लम एकदमै तपाईँलाई सताइरहेको थियो है, तपाईँ घरमा बसिरहनु भएको थियो अनि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ टाउको मात्रै भारी हुनु होइन तर तपाईँलाई एकदमै शरीर डल्लै नै तपाईँलाई प्रब्लम भयो अनि हामीले सुन्यौँ कि सबै गाउँको मानिसहरू अनि तपाईँको परिवार मिलेर तपाईँलाई अस्पतालमा लगियो। यो कस्तो थियो?
अति त्यति बेला त्यो समय चाहिँ अन्तिम रहेछ मैले मेरो यो रोगको है, यो जुन रोग लागेको थियो मेरो शिरदेखिको त्यति पहिला चाहिँ टाउको भारी हुने, शरीर मात्रै दुख्ने त्यस्तो हुन्थ्यो, र पछाडि चाहिँ सबै शरीरमा नै भारी पुरा वेट बगेको जस्तो भएको थियो मेरो शरीरमा। अनि मलाई झन् अब के अरे बिहानदेखिको त्यस्तो भइरहेको थियो, म कहीँ काम गर्ने स्थितिमा पनि थिएन, म धेरै सुतिरहेको थिएँ, सुत्दाखेरि पनि रिलिफ भएन र झन् 3-4 बजीपट्टि बजेर अझै उता जाँदाखेरि चाहिँ झन् मलाई साह्रो हुँदै गएँ म हो। अनि मेरो परिवारले मलाई हस्पिटल लिएर गयो। लिएर जाँदाखेरि चाहिँ मलाई डक्टरकोमा मैले देखाएँ। देखाउँदाखेरि चाहिँ डक्टरले भन्यो तिम्रो प्रेसर चाहिँ पुरा हाई भएछ है, बिपी हाई भएछ र 90देखिको 200 एबभ पुगेछ तिम्रो प्रेसर भनेर भन्दाखेरि चाहिँ मैले डक्टरलाई रिक्वेस्ट गरेँ, सर मलाई दबाई पानी के अरे दिनुहोस्, म ढिटै थिएँ एक प्रकारको मानिस है, दबाई पानी गरिदिनुहोस्, म घरमै रिलिफ बसेर रेस्ट गरेर म दबाई पानी खानेछु भन्दाखेरि डक्टरले मलाई गाली पनि गर्नुभयो, तिमी अहिले जाँदा जाँदै स्ट्रोक भएर मर्नेछौ तिमी, त्यति बेला चाहिँ तिम्रो है तिम्रो काम ठुलो कि तिम्रो शरीर ठुलो भनेर चाहिँ मलाई डक्टरले पनि गाली गर्यो। मेरो कामहरू छ, त्यसले गर्दा कतिवटा कुरो मलाई रेस्पोन्स छ, त्यसले गर्दा म भ्याउँदिनँ भन्दाखेरि चाहिँ डक्टरले मलाई गाली गरेर मलाई ट्रिटमेन्ट के अरे त्यहीँ एडमिट गरिदिनु भयो है हस्पिटलमा। 4 दिन चाहिँ बसेँ म हस्पिटल चाहिँ के अरे 4 दिन भएको थिएँ। अन्त 4 दिनमा फर्स्ट दिनमै जस्तो म त्यहाँ एडमिट भएर मलाई ट्रिटमेन्ट भयो। ट्रिटमेन्ट सुरु गरेपछि इन्जेक्सन दिनु थाल्यो, मेरो चारैपट्टि हात खुट्टा हात यस्तो चाकतिर है धेरै इन्जेक्सन दिनु थाल्यो मलाई। त्यो इन्जेक्सनले चाहिँ मेरो गएर सिधै मलाई हार्टमा पक्र्यो।
त दर्शक पनि यहाँनिर हामीले सुनिरहेका छौँ कि दाजु दानियललाई चाहिँ जब अस्पतालमा लगियो अनि जब इन्जेक्सनहरू लगाइयो त्यहाँनिर उहाँको एउटा प्रब्लम के भयो भन्दाखेरि चाहिँ जब पनि उहाँलाई त्यो इन्जेक्सन लगाउनु सुरु भयो उहाँको मुटुमा फेरि एउटा अर्को रोग देखा परेको जस्तो भयो। उहाँ ग्यासको बिरामी हुनुहुन्थ्यो। हामीले धेरैचोटि कतिवटा कुरोलाई हल्का रूपमा लिइरहेका पनि हुन्छौँ है, त्यही अब यसो दबाई पानी गर्दै गरिरहेको हुन्छौँ। तर यहाँनिर दानियल दाजुको जीवनमा चाहिँ उहाँ हस्पिटलाइज हुनुभयो अनि जब पनि उहाँलाई हस्पिटलमा लगियो त्यहाँनिर जब इन्जेक्सनहरू लगाइएपछि चाहिँ उहाँको अझै एउटा रोग त्यहाँनिर के देखा पर्यो भन्दाखेरि चाहिँ उहाँको अब मुटुको पनि समस्या निस्क्यो। हो दानियल दाजुज्यू, त्यो मुटुको चाहिँ कस्तो के थियो?
हजुर, मुटु चाहिँ मेरो फर्स्टमा चाहिँ मलाई च्याप्प भने पुरा डर लाग्ने किसिमको चाहिँ मलाई सुरुमा एट्याक भयो।
हजुर
त्यहाँबाट चाहिँ के हुन्थ्यो भने बात बातमा चाहिँ मान्छे ज्यादा भिडभाडमा नि म बस्नु नसक्ने, मलाई डर लाग्थ्यो है।
हजुर हजुर
अनि मान्छे ज्यादा बोल्यो भने पनि मलाई च्यु च्यु भएर आइहाल्थ्यो मुटु चाहिँ। जब चाहिँ सास बढ्दै जान्थ्यो, जब 2-3 बजी क्रस गर्दै गएपछि चाहिँ मलाई हल्का किसिमले मुटुमा पक्रेर जान्थ्यो, पेन गर्दै जान्थ्यो, समाउँदै जान्थ्यो मुटुलाई चाहिँ यसरी खाँदै खाँदै गएको जस्तो, किराले खाएको जस्तो, त्यस्तो खालको मलाई पेन हुन्थ्यो मुटुमा।
ओके, दर्शक पनि यहाँनिर उहाँले भनिरहनु भएको छ कि त्यो मुटुमा चाहिँ त्यो केले पक्रेको जस्तो है, केले खाएको जस्तो, अनि उहाँलाई एकदमै डर लाग्ने, मानिसहरू कतै अलिक ठुलो स्वरमा बोल्यो भने डर लाग्ने, अनि यो समस्यामा चाहिँ दाजु पर्दै जानुभयो। अनि दाजु, यो तपाईँ अस्पतालमा कति दिन बस्नुभयो त्यति बेला?
म 4 दिन बसेँ।
4 दिन बस्नुभयो। ओके, म तपाईँलाई फेरि हामी अलिक पछाडि जानेछौँ। तपाईँ 4 दिन बस्नुभयो है। 4 दिन बस्दाखेरि तपाईँको त्यो ग्यासको प्रब्लम चाहिँ सल्भ भयो अथवा के भयो, कसो?
ग्यासको प्रब्लम 4 दिनमा त मैले खाना चाहिँ त्यो टाइममा चाहिँ एकदमै मलाई मतलब चाहिँ सादा खाना दिएको थियो डक्टरले, एकदमै नुन कम्ती मसला कम्ती भनेर खोले खुवाउँदै थियो।
सादा खाना। हजुर हजुर।
र त्यो टाइम त मलाई त ग्यास हुने त कुरै आएन, झन् एकदमै लिमिट थियो खाना पनि।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ ग्यासको चाहिँ मलाई त्यो अनुभव नै भएन त्यो टाइम।
भएन। हजुर हजुर।
मलाई चाहिँ अर्को रोग मेरो थपिरहेको थियो, त्यो ग्यासको चाहिँ मलाई अनुभवै भएन। प्रेसर चाहिँ मेरो उतार चढाउ भइरहेको थियो, घरि माथि जाने घरि तल आउने प्रेसर चाहिँ। त्यसले गर्दा डक्टर पनि डराइरहेको थियो के खालको बिमारी उसको भनेर चाहिँ डक्टरले पनि कन्फ्युज भइरहेको थियो त्यो टाइममा।
हजुर हजुर। ओके, जब तपाईँ यो ग्यासको प्रब्लमबाट निस्किनु भयो है, जाति भएको जस्तो तपाईँलाई अनुभव भयो अनि तपाईँ 4 दिन अस्पताल बसिकन त्यहाँबाट निस्किनु भयो, तर यो मुटुको बिमारले चाहिँ तपाईँलाई सतायो है।
हजुर, सदा
जब तपाईँलाई यो ग्यासको प्रब्लमले छोडेर मुटुको जब तपाईँको प्रब्लम भयो है, हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ यो बिरामीले चाहिँ तपाईँलाई साथ छोडेको थिएन है, छोडेको थिएन।
छोडेको थिएन,
अनि विभिन्न ठाउँ विभिन्न जग्गा मान्छेले जानेको बुझेको सबै जग्गा तपाईँ गर्नुभयो ट्रिटमेन्ट है।
सबै गरेँ।
अनि मैले के सुने भन्दाखेरि जब तपाईँ त्यो बिमारी लिएर डक्टरकोमा जानुहुन्थ्यो, डक्टर पनि तपाईँलाई देखेर हाँस्न थालेको थियो।
हजुर हजुर, एकदम सत्य हो।
करेक्ट हो? सत्य हो? कस्तो थियो तपाईँले बताइदिनुहोस् न।
के अरे मेरो मुटु चाहिँ यसरी चिउचिउ हुन्छ, मुटु खान्छ भन्दाखेरि डक्टरले भन्दा अबदेखिको अब त्यो मुटु खाँदैन, चिउचिउ पनि हुँदैन, यो दबाई खानु भनेर चाहिँ उसले हाँस्दै मलाई दबाईहरू गरिदिनुहुन्थ्यो है। र अब मलाई जति परेको थियो मेरो हृदयमा थाहा छ है। र पनि अब डक्टरले अब त्यसो भनेपछि है म एउटा विश्वास गरेर आउँथेँ, दबाई मेडिसिन खान सुरु गरेँ, तर मलाई केही सिप लागेन है, केही निको पनि भएन, जाति पनि भएन है, सबै गर्नु थालेँ मैले।
तपाईँ यस्तो अवस्थामा हुनुहुन्थ्यो जहाँनिर तपाईँले जानेको जति है डक्टरकोमा गएर सबै कुरो तपाईँले गर्नुभयो। तपाईँले सायद यसरी सोच्नु भएको थियो कि अब चाहिँ हुँदैन होला, म हुँदिनँ होला, त्यो सोच्नु त कस्तो थियो?
मैले त्यही फिलिङमा पुगेको थिएँ।
तपाईँ के सोच्नु?
म अब अन्तिम घडी आएछ, मेरो समय अब सायद छैन होला, अब यही होला। मेरो साथीभाइ कतिजनाले पनि अहिले है, मेरो साथीभाइ त्यो छ, मेरो स्टाफहरू छ, बाँच्दैन होला भनेर उनीहरूले पनि है कुरा गर्थ्यो अरे है।
सोचे।
मैले अहिले सुन्नुमा आयो, तर मलाई फ्रेङ्कली चाहिँ उनीहरूले भनेन।
हजुर
तर अब है मानिस हो, ब्याक पछाडि त कुरा गर्छै गर्छ।
ओके, यहाँनिर म दाजुलाई रोक्दैछु। दर्शक पनि यहाँनिर हामीले सुनिरहेका छौँ कि दाजुको जीवनमा कुन प्रकारको कुरोहरू भइरहेको थियो अनि उहाँले अहिले मात्र भन्दै हुनुहुन्छ कि उहाँको आफ्नै स्टाफहरूले पनि के भन्दै थियो भन्दा चाहिँ सायद हुँदैन होला, अब बाँच्दैन होला भन्ने कुरोहरू पनि भइरहेको थियो। तर दर्शकबिन, हामी जीवन परिवर्तन कार्यक्रममा भएको कारणले गर्दाखेरि चाहिँ यो हुँदैन भन्ने कुरो चाहिँ हामीले निकालिसकेका छौँ, किनकि हामी चाहिँ सबै कुरो गर्न सक्ने यीशुको विषयमा कुरा गरिरहेका छौँ। अनि आज हामी यो जीवन परिवर्तनको यो क्षणमा दाजु सँग हामीले कुरा गरिरहेका छौँ। दानियल दाजुले जसरी भन्नुभयो, यो बिमारले गर्दाखेरि डाक्टरले पनि उहाँलाई हाँसी मजाक गर्न थालिसकेको थियो कि अब है यो लगेर जाऊ भइहाल्छ भन्ने कुराहरू हुँदै थियो। त्यहाँनिर डाक्टरले के सोच्दै थियो होला भन्दाखेरि चाहिँ सायद उसको ज्ञानले उसको बुद्धिले भ्याए अनुसार डाक्टरले उहाँलाई दबाई पनि दिनुभयो, सम्पूर्ण कुरो भयो अनि उहाँले गर्न सक्ने कुराहरू सबै कुरो गर्नुभयो, तर यसबाट छुटकारा चाहिँ होइन। तर उहाँ आफैले पनि सोच्न थाल्नुभयो कि अब चाहिँ हुँदैन होला। तर दर्शकबिन, हुँदैन होला भनेर जहाँनिर मान्छेको ज्ञानले भन्छ, त्यहाँदेखि उपरान्त चाहिँ प्रभु येशूले काम गर्नुहुन्छ। हो दाजु, कस्तो लाग्छ?
हजुर,
यहाँनिरबाट चाहिँ जीवन परिवर्तन हुने काम भएको छ, तर त्यो जीवन कसरी परिवर्तन भयो भन्ने कुरो म तपाईँहरूको समक्षमा एकछिन बादमा राख्नेछु। हामीले के सुन्यौँ दानियल दाजु भन्दाखेरि चाहिँ तपाईँको त्यो मुटुको जुन चाहिँ बिमार त छँदैछ, त्यो यसरी पक्रेको जस्तो है, त्यो अनइजी फिल अनि त्यो दुख्ने जाति नभइरहेको, अनि त्यो माथि फेरि अझै एउटा कुरो थपियो भन्ने हामीले सुन्यौँ। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँको शरीरमा यसरी भित्र किराहरू हिँडेको जस्तो अथवा के भइरहेको जस्तो तपाईँलाई लाग्थ्यो, अनि यो समस्याले पनि तपाईँलाई धेरै चेपेको थियो। यो कस्तो थियो?
त्यो चाहिँ पछाडि पछाडि जब चाहिँ निकै अब चाप्दै लाँदाखेरि चाहिँ त्यहाँबाट मेरो शरीरमा के हिँड्दैछ, मलाई अलिक कम्ती हिँड्दै थियो, तर पछि पछि चाहिँ निकै जोडको है एउटा कीटाणुहरू शरीरमा हिँडेको जस्तो, तल माथि हिँडेको जस्तो, यसरी ब्लडमा सर्कुलर भएको जस्तो, यहाँ माथि निधारसम्म पुग्थ्यो, तल खुट्टादेखिको लिएर सबै शरीरमा तल माथि तल माथि हिँड्दाखेरि चाहिँ म अचम्म लाग्थेँ, के चाहिँ हिँडेको यो शरीरमा भनेर।
हजुर हजुर। हजुर हजुर ओके, हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ यो कुरोले पनि तपाईँलाई धेरै शिथिल बनायो, धेरै तपाईँ कमजोर हुँदै जानुभयो।
हजुर,
तपाईँले यसको लागि डक्टर देखाउनु भयो?
यो कुरा पनि मैले डक्टरलाई भनेँ।
हजुर, के डक्टरले के भने?
डक्टरले भने साइकोलोजी है भन्ने कुराहरू पनि गर्यो उहाँहरूले है, साइकोलोजी होला यो त, तिमीले ज्यादा सोचेर होला भन्ने त्यस्तो कुराहरू पनि गर्यो है।
ओके, ओके ओके, हजुर सर, हजुर सर,
तर म त सोच्ने त एउटा मेरोमा जीवनमा समय थिएन। मेरै आफ्नै परिवारहरूले पनि ए दाजु त ज्यादा ज्यादा सोचेर होला यस्तो बिमारी भएको भनेर चाहिँ मेरो ज्वाइँहरूले मेरो परिवारहरूले पनि भन्थे, भन्न लागेको थियो।
हजुर,
तर मलाई चाहिँ त्यो सोच्ने समय पनि थिएन। आइतबार एक दिन छुट्टी पाउँथेँ, आइतबार पनि म तल सिलगढी बाङ्गे झर्थेँ, दोकानको लागि सामानहरू ल्याउँथेँ।
हजुर हजुर सर,
सोच्ने त मेरोमा त समय नै थिएन, र पनि मलाई त्यस्तो खालको रोग लागेको थियो है।
हजुर सर। ओके, जुन त्यो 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 हिँड्ने भन्नुभयो नि तपाईँले है, खुट्टादेखि माथि निधारसम्म पुग्ने, अनि यो चाहिँ तपाईँ डक्टरलाई देखाउँदाखेरि चाहिँ डक्टरले चाहिँ तपाईँलाई साइकोलोजीको प्रब्लम भन्नुभयो, भन्नुभयो चाहिँ तपाईँको दिमागी तपाईँले बेसी सोचेर अथवा के है त्यस्तो कुराहरू गर्नुभयो, तर यो समस्या तपाईँसँग थियो।
हजुर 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 हजुर,
एउटा हाम्रो उखान छ नि है दाजु, के अरे खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ, खुकुरीलाई थाहा हुँदैन भन्ने।
थाहा हुन्छ।
अनि यति बेला चाहिँ तपाईँलाई पनि त्यस्तै भइरहेको थियो जस्तो लाग्यो मलाई है। किन भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो भइरहेछ, तर अरूले चाहिँ के भन्दैछ, तपाईँलाई दोष दिँदैछ, ए बेसी सोचेर यस्तो गरेर उस्तो गरेर, तर तपाईँले भोग्ने कुरो चाहिँ तपाईँले भोगिरहनु भएको छ।
दोष दिँदै। हजुर, मैले भोगिरहेको छु।
अनि यस्तो अवस्थामा दर्शकबिन कस्तो हुन्छ होला नि, जब कुनै व्यक्तिले आफ्नो जीवनमा भोगिरहेको कुराहरू हुन्छ अनि अरू मानिसहरूले चाहिँ त्यो कुरोलाई चाहिँ हाँसी मजाक उडाइदिन्छ अथवा उल्टै दोष दिन्छ। कस्तो भन्दाखेरि ए तिमीले गर्दा, तिम्रै कारणले, तिमीले बेसी सोचेर यस्तो त्यस्तो भन्ने कुराहरू यहाँ दाजुको जीवनमा धेरै भयो, तर उहाँले भोगिरहनु भएको कुरो चाहिँ उहाँलाई मात्रै थाहा थियो। अनि आज खुसीको कुरो चाहिँ के छ भन्दाखेरि दर्शकबिन, तपाईँहरू पनि यस्तो कतिवटा कुरो आफ्नो जीवनमा भोगिरहनु भएको छ अनि अरूले तपाईँहरूलाई पत्याइरहेको छैन भनेदेखिलाई खुसीको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ बाटो, सत्य र जीवन मै हुँ भन्ने येशू ख्रीष्टले चाहिँ हरेक व्यक्तिको हृदयको कुराहरू जान्नुहुन्छ, हरेक व्यक्तिको समस्यालाई जान्नुहुन्छ, हरेक व्यक्तिको त्यो चिन्ता र फिक्रीलाई उहाँले जान्नुहुन्छ। अनि यदि तपाईँले आफ्नो चिन्ता अनि फिक्री चाहिँ येशूमा राख्नुहुन्छ भनेदेखिलाई चाहिँ आज जसरी दाजु यहाँनिर आइकन आफ्नो जीवनको गवाही दिइरहनु भएको छ, किनकि प्रभुले उहाँको जीवनमा गर्नुभएको काम छ। अब म तपाईँलाई बताउन लागिरहेको छु, त्यो कुरो चाहिँ आज प्रभु येशूले तपाईँको जीवनमा पनि गर्न सक्नुहुन्छ। बाइबलमा हामी देख्छौँ कि 38 वर्षदेखि एउटा कुजे व्यक्ति है, जो व्यक्ति चाहिँ 38 वर्षदेखि कुजो भएर बसिरहेको, अनि उसको लागि केही आशा, केही पनि उसको लागि त्यो आशाको किरणै थिएन। तर जति बेला येशूसँग यो व्यक्तिको भेट भयो तब यो व्यक्ति चङ्गाई भएको छ। 12 वर्षदेखि रगत बग्ने एउटा स्त्री त्यहाँनिर बाइबलमा हामी देख्छौँ। त्यो स्त्रीले आफ्नो विश्वास देखाइकन चाहिँ जब येशू ख्रीष्ट त्यो बाटो भएर गइरहेको बेलामा ओ येशूले मलाई जाति गर्न सक्नुहुन्छ भने त्यो विश्वास राखेर उसले त्यो येशूको लुगालाई छुएको मात्र थियो, ऊ जाति भएको छ। अनि आज यदि तपाईँ कुनै यस्तै समस्याबाट गइरहनु भएको छ, कुनै रोग र बिमारले तपाईँलाई खाइरहेको छ, सताइरहेको छ भनेदेखिलाई आज म तपाईँलाई भन्न चाहन्छु, येशूलाई एकचोटि विश्वास गर्नुहोस् अनि तपाईँले पनि त्यो रोग बिमारबाट जाति गर्ने शक्ति चाहिँ येशू ख्रीष्टमा छ अनि उहाँले त्यो गर्न सक्नुहुन्छ। हामी कुराकानी गरिरहेका छौँ दाजु दानियलसँग। दाजु, अब त्यो कुरा हामी राख्दैछौँ, किरा पनि तपाईँको शरीरमा है तलदेखि माथिसम्म हेर्न थाल्यो अनि त्यो मुटुको बिमार त्यतिकै छ है। अब यहाँनिर जीवन परिवर्तनको कुरा हामी गरौँ है दाजु, जीवन परिवर्तनको कुरा गरौँ। एक दिनको कुरो हो है दाजु, तपाईँ यही बिरामीलाई जचाउनुको लागि तपाईँ कहीँ जान लाग्नु भएको थियो, तपाईँले आफ्नो सबै घरहरू बन्द गर्नुभयो है, सम्पूर्ण कुरो मिलाउनु भयो अनि तपाईँ जान लाग्दाखेरि तपाईँको आफ्नै बहिनी आइकन तपाईँलाई यसरी भन्नुभयो, दादा तपाईँले सबै कुरो ट्राई गरिसक्नुभयो, एकपल्ट यसुलाई ट्राई गर्नुहोस्, ठिकै हो?
हजुर,
अनि उहाँले यसरी भन्नुभयो दर्शकबिन कि सबै कुरो उहाँले जहाँमा जानु सक्ने, जहाँ पनि के गर्नु सक्ने गर्नुभयो। अनि अब चाहिँ उहाँको बहिनीले जो चाहिँ पहिल्यैबाट प्रभु येशूलाई विश्वास गर्ने छोरी भएको कारणले गर्दा उहाँले भन्नुभयो, दादा अब सबै कुरो तिमीले गरिसक्यौ, अब एकताल चाहिँ येशूलाई विश्वास गर। दाजु यो कस्तो थियो?
जान लागेको थियौँ हामी, मेरो वाइफ र म ट्रिटमेन्टको लागि है जान लागेको थियौँ। र सबै तयारी भएर हामी दरवाजा थुन्दै गर्दाखेरि चाहिँ बहिनी त्यही समय आइपुगेछ। अनि तिमीहरू रात दिन यसरी बन्द गरेर हिँड्छौ, कता जान्छौ, के गर्छौ है, अनि दादा बिमारीको बिमारी छ, कहीँबाट पनि निको भएको छैन है, सबै त तिमीहरूले गरिसक्यौ है, अब एकताल चाहिँ प्रार्थनालाई पनि विश्वास गरिहेर, तिमीहरू क्रिस्चियनै हुनुपर्छ भन्ने केही छैन त, मेरोमा आएर एकताल प्रार्थना गर होइन। अनि प्रार्थना गरेर हेर भन्दाखेरि चाहिँ कता कताबाट हृदयबाट हामीलाई त्यो कुरो चाहिँ भित्र गाडियो त्यो कुरा चाहिँ है। अनि हामी पनि हरेस खाइसकेको थियौँ जीवनमा, अब कति गर्दा पनि हुँदैन, यता गर्दा पनि डक्टर गर्दा पनि हुँदैन, यताउति सबै गर्दा पनि हुँदैन, निको हुँदैन। जाति त्यो मुटु खाने चाहिँ पक्रि नै राखेको छ। अनि अझै रोगहरू थपिँदैछ, त्यो शरीरमा हिँड्ने रोगहरू पनि अझै थपिँदैछ, शरीर खस्किँदै जाँदैछ। अब के गर्ने हो शरीर, अब न त मृत्युमै पो जाने हो कि म, अब त म बाँच्दिनँ होला, मेरो समय यति नै छ होला भन्ने मलाई अब हरेस भइसकेको थियो। हरेस।
हुन्छ, म तपाईँलाई एकछिन रोक्दैछु दाजु ल। दर्शक पनि उहाँले एउटा शब्द चलाउनु भयो है, त्यो मलाई राम्रो, त्यो मलाई मजा लाग्यो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ उहाँको शरीरको समस्याले गर्दाखेरि चाहिँ उहाँले हरेस खाइसक्नु भएको है।
हजुर।
कहिलेकाहीँ हामी हँस्यौली मजाकमा हामीले कतिजनालाई भन्ने गर्छौँ, हरेस नखानुहोस् हर्लिक्स खानुहोस् भनेर हामी भन्छ नि है। तर दर्शकबिन यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरो के उहाँले भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले आफ्नो जीवनमा आएको समस्याको कारणले गर्दाखेरि चाहिँ हरेस खाइसक्नु भएको थियो। यदि तपाईँहरू आज कोही हुनुहुन्छ, तपाईँले पनि आफ्नो जीवनमा भइरहेको, जीवनमा भोगिरहेको समस्याहरूको कारणले गर्दाखेरि हरेस खाइसक्नु भएको छ भनेदेखिलाई अब तपाईँहरूको लागि साँचो सत्य कुरो हामी राख्न गइरहेका छौँ, होइन दाजु? ओके, यो हरेस खाइरहेको जीवनमा, अब हुँदैन भन्ने जीवनमा तपाईँले जुन शब्द चलाउनु भयो हरेस खाइसकेको है। दर्शकबिन आज तपाईँहरू कतिजना हुनुहुन्छ होला जसले आफ्नो जीवनमा आइरहेको समस्याले गर्दा, विभिन्न प्रकारको कारणहरूले गर्दा तपाईँहरूले हरेस खाइरहनु भएको छ भनेदेखिलाई अब चाहिँ हामी उहाँको जीवनमा त्यो हरेस खाएको जीवनमा आएको परिवर्तन हामी भन्न गइरहेका छौँ। अनि हामी आशा गर्छौँ अबको शब्दहरूले, अब हामी गर्न लागेको कुराले चाहिँ तपाईँको जीवनमा केही न केही आशिष लिएर आउनेछ, होइन दाजु? सबै समस्याको कारणले गर्दा हरेस खाइसक्नु भएको छ अनि यस्तो परिस्थितिमा तपाईँको बहिनी आइपुग्नु भयो अनि उहाँले भन्नुभयो एकचोटि येशूलाई मौका दिनुहोस्, प्रार्थना गर्नुहोस्।
हजुर। हजुर, प्रार्थना गरेँ।
कस्तो भयो त्यहाँदेखि उपरान्त के भयो?
हामी हाम्रो म चाहिँ मेरो वाइफसँग है इन्टरनल हामी बसेर सल्लाह गऱ्यौँ। त्यो समय चाहिँ ताला बन्द गरेर हामी आयौँ। आएर मेरो त्यो दिन टेस्ट पनि थियो, प्रेसरको अझै टेस्ट थियो, डक्टरसँग मेरो एपोइन्टमेन्ट थियो।
हजुर सर।
अनि डक्टरकोमा गयौँ, डक्टरकोमा गएर त्यहाँबाट अलिकति प्रेसर घटेछ है, मलाई खुसी पनि लाग्यो। त्यहाँबाट फर्केर आएपछि चाहिँ सिधै बहिनीकोमा बाटोमै हामी सल्लाह गऱ्यौँ, हामी हस्बेन्ड वाइफ चाहिँ के गर्ने त, प्रार्थनामा जाने जाउँ त भन्दाखेरि चाहिँ मेरो वाइफले पनि मलाई हौसला दिनुभयो, उहाँले पनि इन्करेज गर्नुभयो, जाउँ न त हामी प्रार्थना गरेर हेरौँ, एकताल सबै त गरिसक्यौँ, अब एकताल प्रार्थना पनि गरेर हेरौँ भनेर चाहिँ मलाई मेरो वाइफले पनि मलाई इन्करेज गर्नुभयो, मलाई सहारा दिनुभयो, हौसला दिनुभयो।
हजुर सर। Yes, yes. हजुर सर।
अनि गएर चाहिँ वाइफ चाहिँ घरपट्टि नै फर्क्यो। मेरो बहिनीको घर चाहिँ अलिकति टाढा बुद्धग्राममा छ, मेरो घर चाहिँ गान्धीग्राममा छ है।
हजुर सर।
अनि अलिकति पुल एउटा खोला क्रस गरेर जानुपर्छ अलिकति। अन्त मेरो घरमा काम भएकोले वाइफ चाहिँ म घर पुगेर चाहिँ म यसो फर्किन्छु, तपाईँ चाहिँ यताबाट झर्नुहोस् भनेर चाहिँ माथिबाट नै झरेर म बिस्तारो झरेर चाहिँ गएँ बहिनीकोमा।
हजुर हजुर।
साँच्ची नै बहिनीकोमा जाँदाखेरि चाहिँ बाटोबाट मैले फोन गरेको थिएँ बहिनीलाई, म आउँदैछु है भन्दाखेरि चाहिँ बहिनीले हाम्रो आदरणीय अहिले यहाँ हाम्रो मण्डलीकै हाम्रो चर्चको है आदरणीय पास्टर भयो अनि पास्टरनी आमा अनि केही हाम्रो मण्डलीको दिदीबहिनीहरू बोलाएर त्यहाँ राख्नुभएको रहेछ है।
हजुर सर।
अनि त्यहाँबाट चाहिँ सुरु भयो मेरो जीवनमा के अरे प्रार्थना सुरु भयो, उहाँहरूले सुरु गर्यो।
हजुर हजुर।
त्यो प्रार्थनाले चाहिँ फर्स्टको प्रार्थनाले नै मेरो जीवनमा के गर्यो भने त्यो मुटुमा अलिकति 20को 19 मलाई निको भयो। भोलिपल्टकोदेखि बिहानदेखिको मलाई त्यो अनुभव भयो। अनि 20को 19 हुँदाखेरि चाहिँ मैले सम्झेँ कि अब म निको भयो भने चाहिँ म यही प्रार्थनाद्वारा प्रभुले नै मलाई निको पार्छ होला, नत्र भने कसैले मलाई नसक्ने रहेछ भन्ने कुरा चाहिँ मेरो जीवनमा अनुभव भयो।
ओके, म तपाईँलाई यहाँ रोक्दैछु। ओके, यहाँ म तपाईँलाई रोक्दैछु। दर्शकबिन, उहाँले भन्नुभयो कि जब चाहिँ उहाँको बहिनीले अनि उहाँको पास्टर बाबु अगुवाजनहरूले मिलेर चाहिँ सत्यप्रभुलाई जब प्रार्थना गर्न थाल्नुभयो, हिजोसम्म हुन नसकेको, कसैले पनि गर्न नसकेको कुरो चाहिँ उहाँको जीवनमा अब बिस्तारै उहाँले चङ्गाई महसुस गर्दै जानुभयो, होइन त? र दर्शकबिन, हामीले एउटै कुरो भनिरहेका छौँ कि जीवनमा साँचो परिवर्तन चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ। अनि दाजु दानियलको जीवनमा हामीले त्यो कुरालाई देखिरहेका छौँ। दाजु, त्यहाँदेखि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँ लगातार रूपमा प्रार्थनामा बस्नुभयो है, अनि तपाईँको त्यो किराहरू हिँड्ने बिस्तारै निस्किँदै गयो, हामीले यही सुन्यौँ है, निस्किँदै गयो।
हजुर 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 निस्क्यो। हजुर
अनि तपाईँको त्यो मुटुमा जुन पक्रिने कुराहरू थियो, जुन दुख्ने कुराहरू थियो, त्यो पनि बिस्तारैसँग निस्किँदै गयो है।
हजुर हजुर हजुर
जब तपाईँले प्रार्थना स्टार्ट गर्नुभयो, जब तपाईँले प्रभु येशूलाई विश्वास गरेर प्रार्थनामा लागि पर्नुभयो, तब तपाईँले दबाई पनि छोड्नुभयो, राइट हो?
हजुर हजुर, एकदम मेडिसिन सबै मैले छोडेँ।
ठिकै हो। दर्शकवृन्द, मैले तपाईँलाई बारम्बार भन्ने गर्छु यो च्यानल मार्फत कि यहाँ चाहिँ हामीले स्क्रिप्ट बनाएर चाहिँ उहाँलाई भन्नु लागेको चाहिँ होइन है। यो चाहिँ साँचो कुरो, जुन कुरो प्रभुले गर्नुभएको छ त्यो कुरो हामी तपाईँको समक्षमा राखिरहेका छौँ। मैले भनिरहेको छु, दाजु दानियलले जब सुरु गर्नुभयो प्रार्थना, तब उहाँको त्यो सबै कुराहरू चाहिँ निस्केर गयो। अनि आज हामीले सुन्यौँ कि दाजु दानियल चाहिँ खोले खाएको कारणले गर्दाखेरि चाहिँ के भन्छ, हामी स्कुल पढ्दाखेरि हाम्रो साथीहरूले लुते हाम्रो साथीहरू थियो, उनीहरूलाई हामीले के भन्छ, सुसुपाल हुन्थ्यो क्या, एकदमै पातले, त्यस्तो भइसकेको थियो तपाईँ होइन। त्यहाँदेखि बिस्तारै प्रभुले उहाँको जीवनमा कार्य गर्नुभयो। अनि आज हेर्नुहोस् त कति ह्यान्डसम हुनुभएको छ, आज हेर्नुहोस् त कति खुसी हुनुहुन्छ, आज हेर्नुहोस् त उहाँ कति आनन्दित हुनुहुन्छ, किनकि साँचो परिवर्तन चाहिँ प्रभुले उहाँको जीवनमा दिनुभएको छ। हो दाजु, यसरी भन्दा ठिकै हुन्छ।
हजुर एकदम।
यो कुरोलाई तपाईँ अझै कसरी बयान गर्न चाहनुहुन्छ भन्नुहोस्।
अनि त्यहाँबाट प्रार्थना कन्टिन्यू लगातार चलिरह्यो। जसरी हाम्रो मण्डलीको आदरणीय पास्टर भयो, पास्टर हाम्रो डेली नै कन्टिन्यू नै मेरोमा आउँथ्यो, सङ्गति पनि लागिरहन्थ्यो। अनि सङ्गतिमा पनि है कन्टिन्यू नै हामी लागि परेकै हुँदा चाहिँ जति मेरोमा भएको त्यो रोगहरू अरूभन्दा पनि पहिला चाहिँ मैले के गरेँ भने, जस्तो म प्रभुमा प्रार्थना सुरु गरेपछि त्यसको केही दिन बादमा, जस्तो 15-20 दिन बादमा चाहिँ मैले मेरो बहिनीले चाहिँ, बहिनी पनि अनि प्रभुमा अलिकति अनुभवी भएको कारणले गर्दा है, बहिनीले भन्यो, पास्टर भो मेरो दाजुलाई चाहिँ ग्रहण गरिदिइहाल्नुहोस् भन्यो है। अन्त ग्रहण गरेपछि त झन् मेरो जीवनमा अलिकति धेरै मुटु खाने अलिकति कम्ती भएर गयो, त्यहाँबाट त झन् कम्ती भएर गयो। अन्त झन् मलाई हौसला आयो मेरो जीवनमा है, अब चाहिँ म चाहिँ अब छुटकारा भयो भने चाहिँ प्रभुले मात्रै मलाई छुटकारा गर्नुहुने रहेछ भन्ने चाहिँ झन् विश्वास मेरोमा जाग्यो, हृदयबाट जाग्यो, भित्रबाट। आज अब चाहिँ लागि पर्छु, म प्रभुमै लागि पर्छु भनेर म प्रभुमा दिनरात लागि पर्दा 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 जति प्रभुमा लागि परेँ त्यति मेरो जीवनमा है छुटकारा चङ्गाई हुँदै गयो। मेरो त्यो शरीरको पहिलाको त्यो टाउको भारी हुने, हात खुट्टा दुख्ने सबै रोगहरू अहिले मेरोमा छैन, निको भयो, छुटकारा भयो है।
निको भयो। आमेन। दर्शकवृन्द, हामी कहिलेकाहीँ घाँस दाउरा गर्दाखेरि त्यो काँडा बिच्छ नि है, हातमा काँडा बिच्छ नि, जबसम्म त्यो काँडा निकालिँदैन तबसम्म त्यहाँ केही भइरहेको हुन्छ है, त्यहाँ पोलिरहेको हुन्छ, केही भइरहेको, अप्ठ्यारो भइरहेको हुन्छ, यसो गर्दा पनि घोचिरहेको, केही न केही भइरहेको हुन्छ। तर जब त्यो काँडा निकालिन्छ नि, त्यति बेलाको त्यो आनन्द, त्यति बेलाको त्यो ढुक्कैपना, त्यति बेला त्यो शान्ति हुन्छ नि है, छ्याङ्ग हुन्छ नि, त्यो छ्याङ्गपना चाहिँ त्यो काँडा निस्केको कुरो चाहिँ दाजु दानियलको जीवनमा हामीले देख्यौँ। अनि त्यो निकाल्ने चाहिँ अरू कोही पनि होइन, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि आज हामी दाजु दानियलको जीवनमा धेरै खुसी छौँ, किनकि उहाँले आफ्नो जीवनमा प्रभुले गर्नुभएको कार्य तपाईँहरूको समक्षमा लिएर आउनुभयो अनि तपाईँलाई बताउनु भएको छ। अनि हामी आशा गर्छौँ कि उहाँको जीवनमा जसरी प्रभुले कार्य गर्नुभयो, अहिले उहाँ बिल्कुल स्वस्थ हुनुहुन्छ,
म एकदम स्वस्थ, फिट है, फिट एन्ड फाइन भन्छ नि है, एकदम तन्दुरुस्त।
फिट हुनुहुन्छ, फिट एन्ड फाइन है, एकदमै उहाँ तन्दुरुस्त अनि स्वस्थ हुनुहुन्छ है। अनि हामी खुसी छौँ दाजु दानियलको जीवनमा प्रभुले जुन कार्य गर्नुभयो त्यो कार्य। त दर्शकवृन्द, हामी आशा गर्छौँ तपाईँहरूले आजको यस अन्तर्वार्तालाई राम्रोसँग नजिकबाट हेर्ने अनि सुन्ने प्रयास गर्नुभएको छ। अनि जसरी उहाँको जीवनमा प्रभुले कार्य गर्नुभयो, जुन दाजु दानियल तामाङ उहाँ आज यति खुसी हुनुहुन्छ, यति प्रफुल्लित उहाँको मुहार हामीले देखिरहेका थियौँ, किनकि जुन काम परमेश्वरले गर्नुभयो त्यो काम चाहिँ आधी कोल्चो थिएन, त्यो काम चाहिँ अधुरो थिएन, तर कम्प्लिटली हिल उहाँले गर्नुभयो। अनि आज तपाईँको जीवनमा पनि कुनै प्रकारको यस्तो समस्या छ, उहाँले भन्नुभएको शब्द मलाई साह्रै मजा लाग्यो। उहाँले हरेस खाइसक्नु भएको थियो, तर प्रभु येशूले उहाँलाई फेरि पनि त्यो हरेस खाएको जीवनबाट नयाँ जीवन दिनुभयो। आज तपाईँहरू यदि कोही हुनुहुन्छ जसले आफ्नो जीवनमा धेरै कारणहरूले गर्दा हरेस खाइरहनु भएको छ भने आशा गर्नुहोस् कि येशूले तपाईँको जीवनमा नयाँ काम गर्न सक्नुहुन्छ। आशा गर्नुहोस् येशूले तपाईँको जीवनलाई नयाँ परिवर्तन गर्न सक्नुहुन्छ। कुरा यति मात्र कि तपाईँले एकचोटि येशूलाई मौका दिनुहोस्, उहाँलाई चाखी हेर्नुहोस्। त यतिखेर दर्शकवृन्द, म तपाईँहरूको लागि प्रार्थना गर्न गइरहेको छु। यदि कुनै तपाईँको समस्या छ भनेदेखिलाई तपाईँ मसँग प्रार्थना गर्न सक्नुहुन्छ, किनकि परमेश्वरको वचनले भनेको छ कि तिमीहरूको सबै चिन्ता फिक्री ममा राख, म तिमीहरूको वास्ता गर्छु। अनि प्रभुले यति मात्र होइन, अर्को जग्गा उहाँले भन्नुभयो, माग तिमीहरूलाई दिनेछ। साँचो हृदयले यस गरी तपाईँ मसँग प्रार्थना गर्न सक्नुहुन्छ अनि साँचो हृदयले प्रभुलाई माग्न सक्नुहुन्छ, प्रभु जसरी तपाईँले दानियल तामाङज्यूको जीवनमा कार्य गर्नुभयो त्यही कार्य मेरोमा पनि गर्नुहोस् भनेर जब तपाईँले प्रार्थना गर्नुहुन्छ भने साँच्चै नै प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद। दाजु दानियलको जीवनमा तपाईँले गर्नुभएको आशिषको लागि, तपाईँले दिनुभएको परिवर्तनको लागि धन्यवाद। अनि आज यस्तो धेरै हाम्रो पहाडमा धेरै मानिसहरू छ जो विभिन्न समस्याहरूबाट गइरहेको छ, जो विभिन्न चिन्ता र फिक्रीले गर्दा हरेस खाइरहेको होला, जो रोग र बिमारको कारणले गर्दा, आज पारिवारिक समस्याको कारणले गर्दा, आज विभिन्न कुराहरूले गर्दाखेरि प्रभु समस्यामा होला, चिन्ता फिक्रीमा होला, तर तपाईँ येशूले सबै कुरोको समाधान गर्न सक्नुहुन्छ। अनि हरेक ती व्यक्तिहरू जो समस्यामा छ प्रभु, तपाईँले उनीहरूको समस्यालाई हटाइदिनुहोस्। जो लागु पदार्थको आदि भएको छ, जो घिनलाग्दो कुराहरू खाएर आफ्नो जीवनलाई नष्ट गरिरहेको छ, उनीहरूलाई तपाईँले छुटकारा दिनुहोस्। आज हाम्रो पहाडमा धेरै विवाहित जोडीहरू छ, जुन जोडीहरूले अहिलेसम्म पनि सन्तानको त्यो आशिष पाउन सकेको छैन, सन्तानको त्यो सुख पाउन सकेको छैन। हामी उनीहरूको लागि पनि प्रार्थना गर्छौँ, तपाईँले उनीहरूलाई सन्तानको आशिष दिनुहोस्। अनि प्रभु तपाईँ सम्भवको प्रभु हुनुहुन्छ, हरेक व्यक्तिको जीवनमा तपाईँले काम गरिदिनुहोस्। धन्यवाद आजको यो एपिसोडको लागि, जहाँनिर तपाईँले आफ्नो छोराको जीवनमा गर्नुभएको कार्य हामीले राखेका छौँ। अनि हामी आशा गर्छौँ सबै व्यक्तिहरूको जीवनमा तपाईँले काम गर्नुहुनेछ, हरेकलाई तपाईँले आशिष दिनुहुनेछ। प्रभु तपाईँले यो पहाडमा शान्ति दिनुहोस्, तपाईँको आनन्दले तपाईँले सधैँ राज गरिदिनुहोस्। बिन्ती मान्छु येशूको नाउँमा, आमेन। त दर्शकवृन्द, तपाईँहरूको लागि मैले प्रार्थना गरेको छु अनि आशा गर्छु प्रभुले हाम्रो प्रार्थना सुन्नुहुनेछ। अनि यदि तपाईँको कुनै जीवनमा कुनै कुरोको प्रार्थनाको विषय छ भने तपाईँहरूले हामीलाई यी नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएपमा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू कसैको जीवनमा यस्तै परिवर्तन प्रभुले दिनुभएको छ र यो परिवर्तनको कुराहरू तपाईँहरू पनि राख्न चाहनुहुन्छ भने तपाईँहरूले पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको लागि यति नै। जीवन परिवर्तन टोली, म पास्टर प्रहलाद हिङमाङ, क्यामेराम्यान रमेश पोर्तेल अनि एडिटर भुवन लिम्बूलाई बिदा दिनुहोस्। अर्को साता फेरि पनि हामी भेट्नेछौँ यस्तै परिवर्तनको कुराहरू लिएर। जय मसीह।